साथीहरू नमस्कार, तपाईहरुसँग फेरि आज चाहिँ म अलिकति बंगुरको चाहिँ अहिलेको बजार सँगसँगै प्रडक्सन कस्तो खालको र के खालको डिमान्ड हैन, सँगसँगै आज विविध प्रकारको विशेष गरेर बंगुरमै चाहिँ आज बंगुरको बजार र अहिले भनौँ न बंगुरमा चाहिँ अब कस्तो के छ त अहिलेको अवस्था, यस्ता कुराहरू सम्पूर्ण चिजहरूलाई चाहिँ हामी निहाल्ने अथवा यसमा चाहिँ यसको बारेमा चाहिँ म तपाईहरुलाई विशेष रूपमा बताउने कोसिसमा छु। र अहिले चाहिँ हामीले विशेष गरेर केमा फोकस गर्नुपर्छ भन्ने चिजहरूमा पनि म तपाईहरुलाई विशेष गरेर आज चाहिँ म एकदमै भनौँ न बताउन गइरहेको छु, ताकि तपाईहरु पनि यदि इन्ट्रेस्ट हुनुहुन्छ बंगुर पालनमा भनेदेखि, तपाईहरुको पनि बंगुर व्यवसायमा हात हाल्नुभएको छ तपाईहरुले पनि भनेदेखि चाहिँ यो भिडियोले चाहिँ तपाईलाई पनि अलिकति केही बजारको बारेमा अलिकति केही बुझ्नलाई चाहिँ मद्दत गर्छ जस्तो लाग्छ। साथीहरू, तपाईहरुले मेरो यो भिडियो अथवा यो मेरो युट्युब च्यानल पहिलोचोटि हेर्नुहुँदैछ, लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त, ताकि म विभिन्न प्रकारको यस्तै एकदमै ज्ञानमूलक अथवा यो एकदमै युजफुल भिडियोहरू चाहिँ लिएर आउँदा चाहिँ एकदमै म भनौँ न इन्ट्रेस्ट हुन्छु, तपाईँहरूको भनौँ न मोटिभेट पनि हुन्छ हल्का है। अहिले चाहिँ मसँग फिलहाल होइन 2 दिनको अन्तरमा मसँग अहिले लगभग 7देखि 8वटा माउ चाहिँ अहिले भर्खरै केही दिनमा भनौँ लगभग 7-8 दिनको एभरेजमा अहिले डेलिभरी भएको छ। ताकि त्यो प्रकारको परिस्थिति, त्यो प्रकारको कन्डिसन चाहिँ अहिलेको बङ्गुर व्यवसाय विशेष गरेर यो प्रडक्सन गर्ने साथीहरूलाई चाहिँ एकदमै जरुरी छ। किन भन्नुहुन्छ भनेदेखि अहिलेको बजार एकदमै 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 राम्रो भइसकेको अवस्था पनि छ। तर रिस्क त्यति नै छ, जोखिम त बङ्गुर व्यवसायमा जतिखेरै हुन्छ बङ्गुर व्यवसायमा होइन, तर पनि रिस्कलाई पनि एकदमै भनौँ न रिस्क लिएरै, रिस्कलाई पनि रिस्क लिएरै ताकि व्यवसायमा अगाडि बढ्यो भनेदेखि मात्रै सफलता हासिल हुन्छ। व्यवसाय गर्ने क्रममा अनेकौँ अनेकौँ समस्या त जुनसुकै व्यवसायमा पनि हुन्छ। विशेष गरेर बङ्गुर व्यवसाय चाहिँ अलिकति सेन्सिटिभ भएको कारणले गर्दाखेरि पनि एकदमै भनौँ न यसलाई चाहिँ निगरानीमा अथवा यसलाई विशेष टाइम दिनुपर्ने र मैले बङ्गुर व्यवसाय गरेको छु भन्दैमा चाहिँ आफै बङ्गुरको साइज बढ्ने, बच्चा बढ्ने होइन, यस्तो चाहिँ नहुँदो रहेछ साथीहरू। त्यसले गर्दाखेरि एकदमै जतिसक्दो टाइम एकदमै फुल्ली टाइम दिनुहोस् आफ्नो व्यवसायमा, ताकि तपाईँले आफ्नो व्यवसायलाई पार्ट टाइम नबनाएर आफ्नो व्यवसायलाई चाहिँ एउटा भनौँ न फुल्ली टाइम दिएर तपाईँले अब हामी यङ गाइजहरू पनि विदेशै गयो भने पनि भनौँ न मिनिमम 9 घन्टादेखि लिएर 12 घन्टा त ड्युटी गर्नुपर्छ। तर त्यो टाइम चाहिँ आफ्नो हाम्रो व्यवसाय अथवा बङ्गुर फार्मलाई दियौँ भनेदेखि चाहिँ हाम्रो व्यवसायमा पनि भनौँ न बङ्गुर व्यवसाय पनि त्यति कमजोर चाहिँ छैन, ताकि काम मात्रै गर्ने र हातमा जिरै होस् भन्ने त्यस्तो अवस्था चाहिँ छैन। जुन साथीहरू इन्ट्रेस्ट हुनुहुन्छ उहाँहरूको लागि पनि एकदमै यो चाहिँ मैले तपाईँहरूलाई एकदमै टिप्समूलक भनौँ न भिडियो बनाएको पनि हो। यो व्यवसायलाई चाहिँ तपाईँहरूले हो अलिकति मेहनत चाहिँ अरू व्यवसायभन्दा चाहिँ निकै मेहनत छ यसमा, एकदमै हार्ड म्याक्सिमम् टाइम दिनुपर्ने होइन, हेरिराख्नुपर्ने, केयर गरिराख्नुपर्ने, कति बेला के हुन्छ यो सम्पूर्ण कुराहरू निगरानी राख्नुपर्ने भएकोले गर्दाखेरि पनि यो व्यवसाय अलिकति चुनौतीपूर्ण चाहिँ छ। र यो व्यवसायमा हात हालेपछि त्यति साह्रो फ्रिडम चाहिँ हुँदैन होइन। त्यसले गर्दा पनि यो व्यवसायलाई चाहिँ एकदमै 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 टाइम दिनुपर्ने व्यवसाय हो, यसलाई केयर गरिराख्नुपर्ने व्यवसाय हो। अनि सँगसँगै अस्ति बिचमा एक डेढ वर्ष अगाडि यो अति नै रोग लागेर त्यो रोगले गर्दा पनि धेरै साथीहरू चाहिँ हतोत्साहित हुनुभएको कारणले गर्दाखेरि पनि, तर त्यसमा पनि कतिपय साथीहरूले चाहिँ के रहेछ भनेदेखि मेरो व्यवसाय चाहिँ अब सट्टसँगले गरेकै छु, दाना दिएकै छु होइन, टाइम टाइममा सफा गरिहाल्छु भनेर चाहिँ आनन्दले बस्नुभएको धेरै साथीहरू देखेँ। तर साथीहरू त्यसरी चाहिँ अलिकति हुँदैन के, त्यो चाहिँ नहुने नै अवस्था हो होइन, एकदमै गाह्रो हुन्छ त्यो अवस्थाले। तर त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के भन्न चाहन्छु भनेदेखि आफू फुल्ली टाइम दिएर होइन व्यवसायमा यसरी मसँग हेर्नु होला साथीहरू, अहिले मैले फेरि माउको लागि माउ जेनेरेसन यहाँ कुनै लेन्ड्रस, योक्सार, बक्सायर र ड्युरो यसरी यहाँ मैले अहिले फेरि एकैचोटि बढाउनु नगरेर अलिक फेरि फेरि अलिकति केही माउहरूको बढाउने सङ्ख्या फेरि प्लस गर्नलाई मैले यसरी यहाँ विशेष पाठाहरू एकदमै राम्रो हेल्दी मोडमा रहेका बच्चाहरू, अनि यो चाहिँ लगभग 17-18 केजीको छ, कुनै कुनै त 20 केजी, यो त 25 केजीको पनि छ। यसरी चाहिँ मैले हुर्काइराखेको छु। र बङ्गुरको भालेमा पनि विशेष गरेर प्योरिटी राख्नुभयो भने एकदमै राम्रो हुन्छ। यो हाम्रो हेम्सायरको होइन बी, त्यसरी चाहिँ आफ्नो हरेक चिजलाई, हरेक आफ्नो कामलाई चाहिँ व्यावसायिक तर्फ लानु हुने साथीहरूलाई चाहिँ मेरो सजेस्ट, आफ्नो आफ्नो फर्मलाई अलिक ज्यादा टाइम दिनु होला। किनभनेदेखि सबैतिर तपाईँले भनौँ न राम्रै राम्रो मात्रै हुन्छ भन्ने पनि हुँदैन। यसलाई चाहिँ टाइम जति सक्दो दिनुभयो, तपाईँले टाइम टाइममा औषधि, टाइम टाइममा यसको भिटामिनहरू प्रशस्त रूपमा होइन दिनुभयो भने असफल र तपाईँको नहुने भन्ने चाहिँ त्यो एउटा परिकल्पनाबाट चाहिँ बाहिरको कुरा हो। यदि मेहनत छ भने, यदि मेहनतै छैन त्यत्तिकै चाहिँ हुँदैन। मेहनत गर्नुपर्छ, एकदमै फुल्ली टाइम दिनुपर्छ साथीहरू। त्यस्तो भयो भने यसरी यो भोटे कृषि फर्ममा देख्न सक्नुहुन्छ। माथि मैले त्यसरी नै बच्चा देखाएँ। अब यहाँ त्यसै गरी यहाँ पनि बच्चाहरूको माग त्यत्तिकै छ, बच्चाहरूको सङ्ख्या त्यत्तिकै छ। यहाँ छ तपाईँको यसरी बच्चा यता बसिरहेको छ, यसको पनि 12वटा बच्चा छ होइन। त्यसै गरेर यहाँ पनि यो माउको पनि बच्चा यहाँ लगभग 11वटा जति छ। यहाँ टक्क बसेर कोही सुतिरहेको छ, कोही डुलिरहेको छ, कोही उतापट्टि छ होइन। यसरी चाहिँ बच्चाको सङ्ख्याहरू अनि यो साइडमा चाहिँ सबै प्रेग्नेन्ट माउहरू भएका कारणले गर्दाखेरि पनि तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि अहिले पनि फेरि मेरो एउटै रिक्वेस्ट हो, बजार एकदम राम्रो छ, प्रडक्सन राम्रो निकाल्नु होला साथीहरू। सोचेभन्दा राम्रो प्रडक्सन भयो भने तपाईँले बेच्नमा कुनै टेन्सन लिनु पर्दैन, किनभने तपाईँको चिज यदि राम्रो छ भनेदेखि व्यापारी आफै आउनुहुन्छ तपाईँको घरमा होइन। र चिज चाहिँ राम्रो हुनुपऱ्यो। फेरि पनि म भन्दैछु, उठ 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 यसरी होइन, उठ आयो उठ बक्सायर। यो चाहिँ हामी एकदमै यहाँ देख्न सक्छौँ बच्चाहरूको सङ्ख्या पनि राम्रो र त्यसको हेल्थ कन्डिसन पनि एकदमै राम्रो होइन। यसरी बच्चाहरूलाई चाहिँ एकदमै सरसफाइ प्लस यसको केयरिङ र यसलाई भिटामिन टाइम टाइममा सम्पूर्ण चिजहरू चाहिँ तपाईँहरूले आफ्नो व्यवसायलाईमा छिरिसकेपछि आफै नै, जस्तो कि भिटामिनको लागि तपाईँले डक्टर बोलाउनु भयो भने आफै पैसा खर्च हुन्छ, आफ्नै पैसा खर्च। त्यसको लागि आफ्नो व्यवसायमा यदि इन्ट्रेस्ट हुने मान्छेले आफै चाहिँ त्यसलाई इन्जेक्सन दिन सक्नु पऱ्यो होइन। सम्पूर्ण यो क्यापेसिटी चाहिँ आफैमा डेभलप गर्नु पऱ्यो साथीहरू होइन। त्यसो गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ अरू पनि होइन, बच्चा लगभग तयारी हुने अवस्थामा छ। उठा केटाहरू, ल हो उठा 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 केटाहरू। यसरी बच्चालाई एकदमै आफ्नो एउटा टाइम दिएर होइन, तपाईँको यिनीहरूलाई के कस्तो छ हेर्ने, केयर गर्ने, बच्चाहरूलाई एकदमै भिटामिन कुनलाई कम्ती छ, कुनलाई आइरन कम्ती छ, कुनलाई जुका परेको छ, कुनलाई के छ होइन, यस्ता चिजहरूमा चाहिँ एकदमै ध्यान दिन चाहिँ जरुरी देख्छु म, यदि साँच्चै व्यवसाय गर्ने हुँदाखेरि चाहिँ होइन। त्यसले गर्दा पनि यहाँ साथीहरू देख्न सक्नुहुन्छ व्यवसाय आफैमा एउटा चुनौती त छँदैछ होइन, तर पनि त्यसलाई चाहिँ आफूले राइट वेमा लाँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ। साथीहरू। अब फेरि केही दिनमा अहिले तत्काल त नभनौँ, अब केही दिनमा फेरि ब्याउने बङ्गुरहरू पनि प्रेग्नेन्सी बङ्गुरहरू पनि निकै छ। अब धेरै बङ्गुरहरूले पनि भनौँ न अब जति पाल्दा अलिकति सुरुको हिसाबमा त खर्चको हिसाबमा पनि अति नै खर्च हुन्छ, तर पनि व्यवसायमा एकचोटि रस बिजिसकेपछि, एकचोटि भनौँ न एकचोटि त्यो चिजमा हात हालिसकेपछि चाहिँ काम गर्नलाई एकदमै जोस जाँगर आउने चाहिँ जहाँ मैले अनुभव गरेको छु, भोगेको छु। त्यसले गर्दाखेरि आफ्नो व्यवसायलाई एकदमै टाइम दिनुहोला, आफ्नो व्यवसायलाई एकदमै एकदमै राम्रो फस्टाउने कोसिस गर्नुहोला। जुनसुकै व्यवसाय भए पनि आफ्नो व्यवसायलाई चाहिँ एकदमै राम्रो बनाउँदाखेरि, आफ्नो टाइम दिँदाखेरि त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ साथीहरू। एनिवे साथीहरू, तपाईँहरूलाई फेरि पनि मेरो एउटा रिक्वेस्ट, प्रडक्सनमा ध्यान दिनु होला, आफ्नो चिज कसरी राम्रो बनाउने त्यसमा ध्यान दिनु होला।
है। अब बजारहरू एकदमै राम्रो हुँदै आएको अवस्था छ। विगत केही समय धेरै बिग्रिएको थियो, तर अब केही सुधार हुँदै गरेको आएको छ। र त्यसलाई पनि मध्यनजर राखेर विगतमा तपाईँहरूलाई केही कति घाटा लागेको, केही कति अलिकति नोक्सान परेको हुनसक्छ, त्यसलाई रिकभर गर्ने बेला आएको छ अहिले। र त्यसको लागि चाहिँ एकदमै मेहनत गरेर एकदमै पारिश्रमिक बनेर चाहिँ साथीहरूले सम्पूर्णले चाहिँ बङ्गुर व्यवसाय साथीहरूले चाहिँ आफ्नो बच्चाहरूलाई, आफ्नो जुन प्रडक्सन भएका बङ्गुरका बच्चाहरू छ उनीहरूलाई चाहिँ एकदमै राम्रो खालको बच्चा मार्केटमा चाहिँ हेर्दाखेरि वाउ भन्ने खालको बच्चाहरू निकाल्नुभयो भने तपाईँले अब मार्केटको कुनै अभाव छैन अहिले। अब नर्मली के नै भन्नु र होइन, आफ्नो प्रडक्टमा फोकस गर्नु होला साथीहरू, आफ्नो चिज राम्रो बनाउनु होला, मार्केट आफै बन्छ है त साथीहरू। आजलाई यति नै।